2062-63 को 19 दिने जनआन्दोलन, जब राजधानी काठमाडौँ सहित गाउँ घरसम्म उर्लियो जनआन्दोलन, एक हातमा संविधानको सपना, अर्को हातमा परिवर्तनको झण्डा बोकेका नेपाली जनतामाथि चलाइएको थियो गोली। राजाले मुलुकलाई अँध्यारो बाटोमा लग्न सुरु गरेको यात्रा रोक्न संसदमा रहेका सात दल र सशस्त्र द्वन्द्वरत नेकपा माओवादीले 12 बुँदे समझदारी गर्दै 19 दिने जनआन्दोलनमा सहकार्य गरेका थिए। 2062 चैत 24 गतेबाट सुरु भई 2063 वैशाख 11 गते निष्कर्षमा पुगेको जनआन्दोलनले त्यसअघि 2059मा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित र राजतन्त्रलाई विस्थापित गरेको थियो। त्यतिबेला स्वयं तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई नै फिर्ता गरियो भनेर घोषणा गर्नुभएको थियो।
संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा हाम्रो अटुट प्रतिबद्धता भएकोले आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
त्यही घोषणाले एउटा युगको अन्त्य गरियो र लोकतान्त्रिक गणतन्त्रको प्रारम्भ भयो। आज उही लोकतन्त्रले 19 वसन्त पार गर्यो। तर प्रश्न उठ्छ के लोकतन्त्रको फल सबैले बराबरै खाएका छन् त?
जबसम्म देशमा कठोर कानुन बन्दैन र कानुनको कार्यान्वयन हुँदैन, जस्तो चाइनाको जस्तो कानुन नेपालमा ल्याइदिने हो भने देशमा धेरै ठुलो विकास हुन्छ।
स्वतन्त्रताका कुराहरू, मान्छेहरूलाई हिन्डुल गर्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, एउटा निजी क्षेत्रमा चाहिँ लगानी गर्ने स्वतन्त्रता त्यो थिएन पहिला हैन, त्यसमा चाहिँ अलिकति वृद्धि भएको लागिरहेछ।
राजा गएका छन् तर राजतन्त्रीय मनोवृत्ति अझै कतै लुकिरहेको छ। संविधान लेखियो, चुनाव भयो, तर शासक फेरिए, शासन शैली कति फेरियो? यो गम्भीर प्रश्न छ। जवाफमा विश्लेषक प्राध्यापक डाक्टर उत्तम भट्टराईको यो जवाब।
पार्टीहरू आफ्नो स्थानमा दहरा भएका छन्, जनताहरू सार्वभौम भएका छन्, जनताहरू दह्रो भएका छन्। हेर्नु न त, सबै चुनावलाई 48 सालदेखिको चुनावलाई 79सम्मको चुनावलाई मूल्याङ्कन गरे भने जनताले विकल्पमा मत दिने अवसर त पाएका छन् नि त। 79को चुनावमा पनि त नयाँ शक्तिलाई इमर्ज गराएर ल्याए जनताले, पुराना पार्टीहरूका केही सिट घटाएर भए पनि जनताले नयाँ दललाई एउटा इमर्ज हुने मौका दिए। अब भोलिको चुनावमा के कसरी जनताले भोट हाल्छ त्यो आफ्नो ठाउँमा छ।
लोकतन्त्र दिवस सम्झना हो बलिदानको, चेतावनीको, व्यवस्थाको। आज हामीले सोध्नै पर्छ के हामीले त्यो रगतको मूल्य चुकाएका छौँ कि केवल नारामै मात्र सीमित राखेका छौँ परिवर्तनलाई? अबको बाटो सङ्घर्षको होइन, सजगताको हो। अबको आन्दोलन सडकमा होइन, चेतनामा हुनुपर्छ। सशक्त जनसत्ता र जिम्मेवार नेतृत्वसँगै लोकतन्त्रको स्थायित्व सम्भव छ। हामी सबैको कर्तव्य हो लोकतन्त्रलाई केवल मनाउने होइन, जिउने आधार बनाउनु पर्छ।